फाइनली हामीले चाहिँ मोमो बनाएर पनि अब चाख्न लागेको।
किमा नुडल्स, थुक्पा, मोमो, चाउमिन।
हाई गाइस, यहाँ चाहिँ आज हामीले चाहिँ चिकन मोमो बनाउनलाई तयारी गरिरहेको छौँ। यो चाहिँ प्याज र प्याजको पत्ता र धनियाँको पत्ता हो हरियोमा चाहिँ कटिङमा। अनि देख्न सक्नुहुन्छ यो चाहिँ प्याज हो, मैले मसिनो चपर गरेको, अनि चपर गरेको चाहिँ देखाइनँ मैले। यहाँ चाहिँ अदुवा लसुनको पेस्ट बनाउँदैछु मैले। मैले चाहिँ सिलौटामा पिसेर अचार बनाउँछु किनकि मिठो टेस्ट हुन्छ नि त, त्यसैले। मैले चाहिँ किमा नि किनेर लिएर यहाँ राखिसकेँ। अब अघि मिक्स मैले पिसेको अदुवा लसुनको पेस्ट चाहिँ मैले झैँ तेलमा झान्छु है त साथीहरू, हेर्नु ल। हेर्नुहोस् त, अघि मैले पिसेको अदुवा लसुनको पेस्ट चाहिँ मैले धेरै मसिनो पो बनाएँ क्या हो। यसरी तेलमा चाहिँ झैँ फ्राई गर्छु, झान्छु। अनि यसमा मैले चाहिँ बेसार पनि राखिदिन्छु। अब यसलाई हल्का हल्का रातो तातो फुलाउँछु। ल हेर्न सक्नुहुन्छ, हल्का रातो रातो भइसक्यो। रातो भन्ने कि पहेँलो भन्ने, ब्राउन ब्राउन कलर आइसक्यो। अघि झानेको अदुवा लसुनको पेस्ट दामी यामी यामी। अझै छ यहाँ, एउटा हातले त भरै नदिने कि। मैले चाहिँ मोमो मसला PMC pink colour हाल्छु। हजुर छैन। अनि यो चाहिँ जिरा पाउडर, यो चाहिँ नुन हो, नुन स्वाद अनुसारले चर्को खाने कि नचर्को खाने हो। मेरो ग्राहकले कस्तो कस्तो खान्छ, कसैलाई चर्को कसैलाई नचर्को। अब यसलाई चाहिँ मजाले मैले घोल्छु, मार्छु, के गर्छु, मिक्स गर्छु। फाइनली मैले चाहिँ यहाँनिर यो पनि मजाले यसलाई मिक्स गरेँ, घोलिसकेँ। अब यसलाई एकछिनपछि बनाउँछु, म देखाउने नै छु गाइज। मैदा चाहिँ मैले अघि नै मुसेर राखेको थिएँ। यसलाई मजाले मुसेर राख्यो भने चाहिँ नरम हुन्छ। अनि यसलाई यसरी बेल्ने हो साथीहरू। अनि यसलाई सानो सानो टुक्रा बनाउँछु म, हेर्नु है। मैले चाहिँ अब टक्कसँगले यसलाई यस्तो पिस बनाएर काट्छु। अनि यसलाई चाहिँ यसरी कटिङ गरेर लामो लामो ठिक्क ठिक्क पिस निक्लिन्छ नि त, यसलाई एक नासको गोलो गोलो निक्लिन्छ। तपाईँहरू पनि मोमो बनाउनलाई सजिलोको लागि यसरी गर्नुहोला, एकदमै असाध्यै सजिलो हुन्छ। यसरी पिस पिस बनाउँदाखेरि चाहिँ सजिलो हुन्छ। अनि मोमोको पिस पनि एक नासको निक्लिन्छ, ठुलो सानो पनि हुन्न, एक नासको निक्लिन्छ, बनाउन सकिन्छ। यसरी नै सजिलोको लागि चाहिँ म चाहिँ यसरी गर्छु गाइज, तपाईँहरू कसरी गर्नुहुन्छ? म चाहिँ हल्का तेल राखेर यसलाई प्लास्टिकमा ऱ्याप गर्छु, किनभने यो एकअर्कामा नटाँसियोस्, टाँसियो भने पनि तेल राख्यो भने त यसलाई छुटाउनलाई सजिलो हुन्छ। त्यसैले मैले चाहिँ तेल राख्छु अनि त्यसपछि झोलामा ऱ्याप गर्छु। मैले त्यसरी झोलामा ऱ्याप गरेर राख्छु। यसरी राखेपछि हावा पनि पस्दैन, नरम भइरहेको छ। तेल राखेकै छु, एकअर्कामा टाँस्यो भने पनि यसरी झिक्नलाई सजिलो हुन्छ। अब यो चाहिँ अहिलेको गोलो गोलो बनाएको पिस बेलेर यस्तो हुन्छ, सजिलो हुन्छ यसरी मोमो बनाउनु चाहिँ। तपाईँहरूलाई पनि मोमो बनाउन चाहिँ इजी तरिकाले बनाउनु मन छ भने चाहिँ हेर्नु सक्नुहुन्छ, यसरी बनाउनु सक्नुहुन्छ। हेर्नुहोस् त, कस्तो राम्रो भएको छ। देख्नुहुन्छ साथीहरू, मोमो चाहिँ पर्फेक्ट बनिसकेको छ मेरो। हेर्न सक्नुहुन्छ गाइज, मोमो चाहिँ मैले बनाइसकेँ, यो मक्टु भराइसकेँ। फाइनली हामीले चाहिँ मोमो बनाएर पनि अब चाख्न लागेको। खासमा चाहिँ हाम्रो पसलको लागि हो मोमोहरू चाहिँ, हामीले पनि खाजा खाँदैछौँ यही मोमो।
खाएँ ल साथीहरू।
कस्तो छ?
सो गुड साथीहरू, सो गुड। अचार चाहिँ कसम मैले कसम त्यतिकै खाँदिनँ क्या साथीहरू, यस्तो मिठो छ, यस्तो मिठो छ। तपाईँहरू पनि आएर चाखिदिनु होला के। कहाँ लोकेसन भन्नुहुन्छ भने चाहिँ किर्तिपुर टालाफाट चोकैनेरि है, अलिकति तल झर्नुपर्छ। हाम्रो लोकेसनको अगाडि चाहिँ मासु पसल पनि छ है साथीहरू। त्यहाँदेखि यतापट्टि ठ्याक्कै पोजिटिभमा चाहिँ हाम्रो पसल छ।
पोजिटिभ?
ए, त्यसलाई काट्नु ल।
अपोजिट।
त्यसलाई काट्नु ल। त्यसलाई काट्नु ल। ठ्याक्कै अपोजिट चाहिँ हाम्रो पसल छ साथीहरू। हाम्रो आमाले त्यस्तो दामी अचार बनाउनुहुन्छ नि, तपाईँहरू त्यतिकै भनेको होइन, तपाईँहरू आएर चाखेर खाएर हेरिदिनु होला कि, यस्तो दामी छ। दामी।
साथीहरू, म चाहिँ किमा नुडल्स खाँदैछु ल। खाजा अघि सुरुमा देखाउनु पाइनँ, हल्का बिजी थिएँ, त्यही भएर। आज पनि मेरो सोल्टिनीले बनाइदिनु भएको किमा नुडल्स। आज झुकेर खोर्सानी हालिदिनु भएछ, तर पनि मैले खाएँ। म आजदेखि राजा भएँ, राजा। मलाई खाजा बनाइदिने सोल्टिनी चाहिँ उहाँ हुनुहुन्छ है। के खानुभयो तपाईँहरूले खाजा? ए, तपाईँहरू चाहिँ मोमो खाने, मलाई चाहिँ तँ दिने। थाहा छ, मलाई थाहा छ के के खानुहुन्छ तपाईँहरू भनेर। अनि मैले चाहिँ आज किमा नुडल्स खाएँ खाजा। प्रायः म चाहिँ किमा नुडल्सै दिनुहुन्छ मलाई सोल्टिनीज्यूले। उहाँहरूले चाहिँ खाजा अरू खानुभएछ, किमा नुडल्स चाहिँ मैले खाएँ। आज रन्जामी नबसाले नपकाएको भनेर सोल्टिनी। बाहिर बाहिर कुरा गर्नु न, बाहिर हुनुहुन्छ। हाम्रो चुल्हा चाहिँ यस्तो अवस्था पुगिसक्यो साथीहरू। यहाँनिर चाहिँ किमा भुट्नु लाग्नु भएको छ सोल्टिनीले। यता खानाको पनि व्यवस्था गर्दै जस्तो छ। त्यहाँ मोमो किमा नुडल्स पाक्दैछ। म चाहिँ यसरी किमा नुडल्स खाँदैछु, खाइसक्न लाग्यो अब चाहिँ फुल एक प्लेट। सोल्टिनीले चाहिँ पापडी चाट लिएर मलाई देखाउँदै हुनुहुन्छ, तर म खाँदिनँ सोल्टिनी, नखाने, मलाई पुग्यो किमा नुडल्स खानु। मिठो त सियर मिठो छ, सोल्टिनीले दिएपछि मिठो भइहाल्छ त्यसै पनि, तर नखाने म। यो चाहिँ हाम्रो पापडी चाट हो है साथीहरू, यस्तो छ। आउनुहोस्, पापडी चाट खानुहुन्छ भनेदेखि चाहिँ किर्तिपुर टाङ्लाफाट चोक SNS चटपट तथा पानीपुरी पसल, पसलको नाम। तर खानेकुरा चाहिँ यी सबै पाउँछन् है, किमा नुडल्स, थुक्पा, मोमो, चाउमिन लगायत एसिसी।